नमस्कार, पैसाको कुरामा यहाँहरूलाई स्वागत छ। धेरै मानिसहरू ब्याङ्क तथा वित्तीय संस्थामा ऋण लिनको लागि जाँदै गर्दा एकदमै धेरै सोधिने प्रश्न भनेको मसँग एउटा जग्गा छ, त्यो जग्गाबाट कति लोन पाउँछु होला? यो प्रश्न सबैको लागि एकदमै महत्त्वपूर्ण प्रश्न भए तापनि ब्याङ्कले दिने जवाफ कस्तो लोन, त्यसको मूल्याङ्कनको लागि चाहिँ कतिको उपयुक्त भएको जग्गा छ, यी सबै कुराहरूले निर्धारण गर्ने गर्छ। त्यसैले आजको यो भिडियोमा मैले तपाईहरूलाई मूल्याङ्कन कसरी गर्छ र ब्याङ्कले मूल्याङ्कन गरिसकेपछि त्यसबाट जे जस्तो मूल्य आउँछ त्यो मूल्यबाट कसरी लगानी गर्छ भन्ने कुरालाई स्पष्ट पार्नेछु। ब्याङ्कले सबभन्दा पहिला तपाईलाई गराउने काम भनेको भ्यालुएसन हो, मूल्याङ्कन। तपाईले जुन घर जग्गा धितो राखेर ऋण लिने सोच बनाउनु भएको छ त्यो प्रपर्टीको मूल्याङ्कन गर्नुपर्ने हुन्छ ब्याङ्कको आधिकारिक इन्जिनियरबाट। र त्यो ब्याङ्कको आधिकारिक इन्जिनियर भनेको ब्याङ्कको आफ्नो स्टाफ नभइकन ब्याङ्कले कन्ट्र्याक्टमा राखेको फर्म कम्पनीहरू हुन सक्छन्, किनभने ब्याङ्कको स्टाफ त त्यो सम्बन्धी कुरामा एक्सपर्ट त हुँदैन। त्यो भएको हुनाले राम्रोसँग चेक जाँच हुन्छ भनेर त्यसरी छुट्टै इन्जिनियरिङ फर्म कम्पनीहरूलाई मूल्याङ्कनकर्ता नियुक्त गरेको हुन्छ र उनीहरूकोबाट ब्याङ्कले प्रपर्टी मूल्याङ्कन गराउने गर्छ। अब तपाईहरूमध्ये कतिपयले पहिले नै ऋण लिइसक्नु भएको छ भने त पक्कै थाहा छ कि हामीले हाम्रो जग्गाको जति मूल्य भन्छौँ त्यो मूल्यभन्दा निकै कम मूल्याङ्कनमा आइरहेको हुन्छ। यसको मुख्य कारण भनेको के हो भने मूल्याङ्कनकर्ताले जहिले पनि सरकारी रेट, गभर्मेन्ट रेटलाई पनि फ्याक्टर गर्छ र गभर्मेन्ट रेट सँगसँगै अहिले चलन चल्तीमा रहेको बजार मूल्यलाई पनि हेर्छ र दुईटैको सम्मिश्रणबाट निकाल्ने भ्यालु भएको हुनाले गर्दाखेरि त्यो मूल्य कम हुन जान्छ। यसरी भ्यालु निर्धारण गर्ने भएको हुनाले गर्दाखेरि तपाईँको वास्तविक बजार मूल्यभन्दा ब्याङ्कले मूल्याङ्कन गरेर आउने मूल्य चाहिँ कम हुन जान्छ। इन्जिनियरले मूल्याङ्कन गरेर ब्याङ्कलाई उपलब्ध गराउने भ्यालुलाई ब्याङ्कले फेयर मार्केट भ्यालु भन्ने गर्छ। ब्याङ्कले मूल्याङ्कनकर्ताबाट तपाईँको प्रपर्टीको फेयर मार्केट भ्यालु प्राप्त गरिसकेपछि तपाईँलाई कुन ऋण चाहिएको छ त्यो अनुसारले कति लोन पाउनुहुन्छ भन्ने कुरा भन्न सक्छ। किनभने राष्ट्र ब्याङ्कले फरक फरक ऋणहरूको लागि फरक फरक किसिमका फाइनेन्सिङ पर्सेन्टेज अथवा कति धितोमा कति लगानी गर्न पाइन्छ भन्ने कुरा छुट्याएको छ। त्यसैले कुन ऋण लिँदाखेरि ब्याङ्कले कतिसम्म लगानी गर्छ भन्ने कुरा हामी एक्जाम्पलबाट बुझौँ। मानौ तपाईँसँग 4 आना जग्गा छ र तपाईँ त्यो लाल पूर्जा बोकेर ब्याङ्क जानुभयो। त्यो जग्गाको मूल्य तपाईँको चलन चल्तीको हिसाबमा 35 लाख रुपियाँ आनाको चलिरहेको छ भने तपाईँले मसँग 1 करोड 40 लाखको जग्गा छ भनेर भन्नुहुन्छ। मानौ ब्याङ्कले इन्जिनियरबाट तपाईँको प्रपर्टीको 1 करोड फेयर मार्केट भ्यालु प्राप्त गर्यो भने कुन ऋण कति पाइन्छ भन्ने कुरा हामीले हेरौँ। सर्वप्रथम हामी होम लोनको कुरा गरौँ। यदि हामीलाई होम लोन चाहिएको छ, घर कर्जा चाहिएको छ भने मूल्याङ्कनको 60% सम्म तपाईँले ऋण प्राप्त गर्न सक्नुहुन्छ। भनेको 1 करोड फेयर मार्केट भ्यालु भएको प्रपर्टीबाट तपाईँले 60 लाख रुपियाँ घर कर्जा प्राप्त गर्न सक्नुहुन्छ। यदि फर्स्ट होम लोन छ भने फर्स्ट होम लोनको केसमा तपाईँले 70% पाउनुहुन्छ। भनेको 1 करोड फेयर मार्केट भ्यालुबाट तपाईँले 70 लाख रुपियाँ होम लोन प्राप्त गर्न सक्नुहुन्छ। तर फर्स्ट होम लोन भन्ने कुरालाई चाहिँ सर्टेन क्राइटेरिया दिएको छ राष्ट्र ब्याङ्कले। त्यो के हो भने रेन्टल इन्कम तपाईँको कन्सिडर गर्न मिलेन, किनभने तपाईँ फर्स्ट होम लोन भन्नु भएको छ, तपाईँको योभन्दा अगाडि कुनै घर छैन भन्ने एजुम गरिएको छ यसमा। त्यसैले तपाईँले रेन्टल इन्कमलाई इन्कममा समावेश गर्न सक्नुहुन्न। त्यस्तै तपाईँको बिल्डिङ 3000 स्क्वायर फिटभन्दा ठुलो हुनु भएन र तपाईँले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट घर कर्जा लिएको हुनु भएन। यो तिनवटा कन्डिसन फुलफिल भएको अवस्थामा मात्रै तपाईँले फर्स्ट होम लोन प्राप्त गर्न सक्नुहुन्छ। र यो दुईटै होम लोनको लागि आम्दानी चाहिँ कति चाहिन्छ त भन्दा तपाईँले तिर्नुपर्ने किस्ताको 1.43 टाइम्स चाहिँ इन्कम हुन जरुरी छ र यो इन्कम चाहिँ ब्याङ्कले एक्सेप्ट गर्ने खालको इन्कम हुनु पर्यो अनि ट्याक्सहरू पनि प्रोपरली तिरेको इन्कमहरू हुनु पर्यो। एकाउन्टमै तपाईँको रुट भएको इन्कम छ भने ब्याङ्कलाई विश्वसनीयता ज्यादा हुन जान्छ। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर र लाइक पनि गरिदिनु होला। ऋण के के भयो भने रिजेक्ट हुन सक्छ भन्ने कुरामा जानकारी लिन मन छ भनेदेखि तपाईँले मेरो यो लोन रिजेक्सनसँग सम्बन्धित भिडियो हेर्न सक्नुहुन्छ र थप जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् अब अर्को लोनको बारेमा कुरा गरौँ, पर्सनल ओडी। यो पहिला धेरै नै रुचाइएको प्रडक्ट हो, किनभने ब्याङ्कमा गयो, लाल पूर्जा राख्यो, अलिअलि इन्कम देखाइसकेपछि सजिलोसँग चाहिँ प्राप्त गरिने अनि ब्याज मात्रै तिरे पनि हुने, किस्ता रकम तिर्न नपर्ने, वर्ष वर्षमा रिन्यू गर्दै आफूलाई मन लागेसम्म चलाइरहन पाइने, अनि फेरि निकालेको पैसामा मात्रै ब्याज लाग्ने र ननिकालेको पैसामा ब्याज नलाग्ने हुँदाखेरि त पैसा आफूलाई कुनै ठाउँबाट भत्त पैसा आएको बेलामा जम्मा गरिदियो, ब्याज लागेन, ढुक्कै भइहाल्यो, तिर्न पनि सजिलो भएको महसुस गर्ने भएको हुनाले धेरै मानिसहरूले यो रुचाएको प्रडक्ट हो। तर राष्ट्र ब्याङ्कले यसमा गएको पैसाहरू चाहिँ अलिकति अनियन्त्रित भयो, यसमा गएको पर्पोज क्लियर भएन, अनप्रोडक्टिभ एरियाजहरूमा चाहिँ ब्याङ्कको पैसाहरू चाहिँ गयो भन्ने कुरालाई मध्यनजर गर्दै यो लोनमा अलिकति कडाइ गरेको छ। तर यसको अर्थ गर्दै नगर्ने भन्ने पनि होइन, यो प्रडक्ट अहिले पनि बजारमा एभाइलेबल छ। अब पर्सनल ओडीको हकमा चाहिँ जम्मा 50% मात्रै तपाईँले ऋण प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको 1 करोडको एफएमबी भएको प्रपर्टीमा तपाईँले 50 लाख मात्रै पर्सनल ओडी प्राप्त गर्न सक्नुहुन्छ। पर्सनल ओडीको हाइएस्ट सिलिङै 50 लाख तोकिदिएको छ राष्ट्र ब्याङ्क। अब हामी कुरा गरौँ होम इक्विटी लोन अथवा मोर्गेज लोन अथवा लोन एगेन्स्ट प्रपर्टी, जे नाम दिए पनि तपाईँले आफूसँग भएको प्रपर्टी ब्याङ्कमा राखेर कुनै कामको लागि पैसा झिक्दै हुनुहुन्छ, यो महिना महिनामा तपाईँले किस्ता तिर्ने नेचरको छ भने यसलाई यो क्याटेगोरीको लोनमा राख्न सकिन्छ। यदि 50 लाखसम्म लिन खोज्दै हुनुहुन्छ भने मलाई व्यक्तिगत प्रयोजनको लागि मात्र चाहिएको छ भनेर पनि ब्याङ्कले मान्न सक्छ, नत्र भने त्योभन्दा माथि जाने बित्तिकै तपाईँले यो पैसा कहाँ लगानी गर्ने हो त्यसको स्पष्ट प्रमाण पेश गर्न सक्ने गरी काम गर्नुपर्ने हुन्छ र ब्याङ्कलाई त्यो पैसा प्रवाह भइसकेपछि प्रमाण पेश गरेर अद्यावधिक गराउनु पर्ने हुन्छ। र यो ऋण पनि तपाईँले धितो मूल्याङ्कनको 50%, 1 करोड एफएमबीमा 50 लाख मात्रै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र आम्दानीको हकमा तिर्नुपर्ने किस्ता रकमको 2 गुणा आम्दानी तपाईँसँग भएको हुनु पर्यो। मानौ 50 लाख तपाईँले ऋण लिनुभयो, तपाईँको 60,000 त्यसको किस्ता आयो मासिक भने तपाईँले 1,20,000 रुपियाँ ग्रस इन्कम भएको कागजपत्र ब्याङ्कलाई पेश गर्नुपर्ने हुन्छ। अब हामी कुरा गरौँ एजुकेसन लोनको। अहिले पछिल्लो समय धेरै नै विद्यार्थीहरू बाहिर पढ्न जानको लागि माग हुने कर्जा मध्ये पर्छ एजुकेसन लोन। र यो एजुकेसन लोनको हकमा पनि अलिकति फ्लेक्सिबिलिटी दिएको छ। यसमा 70% सम्म तपाईँले ऋण प्राप्त गर्न सक्नुहुन्छ। 1 करोडको फेयर मार्केट भ्यालु भएको प्रपर्टीबाट तपाईँले 70 लाख रुपियाँ एजुकेसन लोन प्राप्त गर्न सक्नुहुन्छ र यसमा पनि इन्कम 2 टाइम्सै हुनुपर्छ, अघि मैले भने जस्तो। अब व्यावसायिक कर्जा बिजनेस लोन तपाईँ लिन खोज्दै हुनुहुन्छ भने बिजनेस लोनको हकमा चाहिँ यति नै भनेर स्पेसिफिक राष्ट्र ब्याङ्कले बोलिदिएको छैन। ब्याङ्कहरूले आफ्नो प्रडक्ट पेपरभित्र पर्ने साना कर्जाहरूमा कति पर्सेन्टसम्म धितोको लगानी गर्ने भन्ने कुरा स्पष्ट खुलाएका हुन्छन् र त्यही अनुसार गर्नुपर्ने हुन्छ। अब ठुला एसएमई साइजका, कर्पोरेट साइजका लोनहरूमा ब्याङ्कले यो घर जग्गा धितो बाहेक जस्तै बिजनेसमा भएको स्टक, बिजनेसको रिसिभेबल्स, यी सबै कुराहरू पनि ब्याङ्कमा हाइपोथिकेट हुन्छ र ब्याङ्कमा त्यसको चार्ज क्रिएट भएको हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि ब्याङ्कले जुन एसेट्समा फाइनेन्सिङ गरेको हुन्छ त्यो एसेट्स पनि ब्याङ्ककै अधिकार क्षेत्रभित्र पर्ने भएको हुनाले यो घर जग्गा धितोलाई एडिसनल धितोको रूपमा लिइन्छ। त्यसैले धेरैजसो ब्याङ्क वित्तीय संस्थाको हकमा हामीले कुरा गऱ्यौँ भने धितोको 100% सम्म लगानी गर्ने गरेको पाइन्छ र ठुला लोनहरूमा त्योभन्दा माथि गएर पनि लगानीहरू भइरहेको हामीले प्राप्त गर्न सक्छौँ। जस्तै तपाईँलाई म एउटा उदाहरण दिउँ, एउटा हाइड्रो पावरको लागि 1 अरबको लोनको कुरा गर्यो भने हाइड्रो पावरको त्यो डाँडामा खोलाको जग्गा जुन ठाउँमा उसको चाहिँ पावर हाउस बन्छ, अफिस बन्छ, त्यहाँको जग्गा पनि त्यति मूल्य भएको हुँदैन। अब उनीहरूले 1 अरबको लोनको लागि कहाँबाट ल्याएर धितो दिने? टुँडिखेलै ल्याएर दिए मात्रै हो। त्यसैले त्यस्तो किसिमको ठुलो कर्जाहरूमा धितोको कभरेज पुरै पुग्नुपर्छ भन्ने कुरा प्र्याक्टिकल्ली पनि सम्भव छैन। 100% कभरेज भन्ने कुरा यसमा त्यति सान्दर्भिक पनि हुँदैन। अब हामीले कुरा गरौँ अटो लोन, हायर पर्चेस जस्ता लोनहरूमा के हुन्छ। त्यस्ता किसिमका कर्जाहरूमा घर जग्गा धितो अनिवार्य भन्ने हुँदैन, तर ब्याङ्कले कुनै पर्टिकुलर मोडलको लागि कुनै अब जस्तै कमर्सियल भेहिकलहरूमा अलिकति बढी रिस्की फिल गर्यो भने त्यसमा धितो चाहिन्छ भन्ने कुरा गर्न सक्छ। कस्टमरको प्रोफाइलमा पनि यो कुरा डिपेन्ड गर्छ, नत्र भने सामान्यतया अटो लोन, हायर पर्चेसहरूमा चाहिँ त्यही गाडी नै ब्याङ्कको लागि धितो रहन्छ, किनभने गाडी नै ब्याङ्कको नाममा भइरहेको अवस्था हुन्छ। अब हामी कुरा गरौँ सेयर लोनको। सेयर लोनको हकमा चाहिँ दुई किसिमको हुन्छ सेयर लोन नर्मल्ली, एउटा लोन एगेन्स्ट सेयर्स, एउटा मार्जिन लेन्डिङ। अब लोन एगेन्स्ट सेयर्सको हकमा चाहिँ जुन सेयर हामीसँग अलरेडी भइरहेको छ त्यही नै प्लेज बसिरहेको हुन्छ भने मार्जिन लेन्डिङको हकमा ऋण लिएर हामीले जुन सेयर किन्छौँ त्यही सेयर नै ब्याङ्कले प्लेज गरेर अगाडि बढ्छ। यदि तपाईँलाई यो मार्जिन लेन्डिङ र लोन एगेन्स्ट सेयर सम्बन्धी थप जानकारी प्राप्त गर्नु छ भनेदेखि तपाईँले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। जहाँसम्म मलाई लाग्छ यो भिडियो हेरिसकेपछि मलाई कुन ऋण चाहिएको छ र त्यो ऋणको लागि मसँग भएको धितोबाट लगभग कति ऋण प्राप्त गर्न सक्ने रहेछु भन्ने कुराको जानकारी प्राप्त गरिसक्नुभयो।
आजलाई यति नै। हस्त नमस्कार, धन्यवाद।